दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ 4K entertainment YouTube channel अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। नेप्से अपडेट लिएर उपस्थित भएको छु दर्शकवृन्द आज तपाईहरु सामु। नेप्से अपडेटमा स्वागत छ। 4K इन्टरटेनमेन्टको तर्फबाट म क्षितिज चिन्तन तपाईहरुको सामु छु। दर्शकवृन्द, आज नेप्से 2077 मा गएर क्लोज भएको छ। भोलि के हुन्छ, नेप्से बढेर जान्छ या घटेर जान्छ, यसको विषयमा आज तपाईहरु सामु टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गर्दैछु नेप्सेको। यदि तपाईहरु शेयर मार्केटको क्षेत्रमा नयाँ हुनुहुन्छ र सेकेन्डरी मार्केटमा शेयर किनबेच गर्ने योजनामा हुनुहुन्छ र केही कुरो सिक्ने कोसिस गरिराख्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। दर्शकबिन, यदि तपाईहरु टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गर्न सक्नुहुन्छ, आफैमा सक्षम हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो खासै महत्त्वपूर्ण नहुन सक्छ। मैले जस्ट बिगिनरको लागि यो भिडियो बनाउँदैछु। दर्शकबिन, तपाईहरुलाई भोलिको दिनमा अब यो हप्ता क्लोज भइसकेको छ, आज 2077 मा गएर नेप्से क्लोज भएको छ। अब भोलि खुल्दैन, पर्सि खुल्दैन, पर्सि आइतबार नेप्सेले कुन बाटो अपनाउँछ त यसको बारेमा पनि तपाईहरु सामु छलफल गर्दैछु। आज यो भिडियोको बारेमा बयान गर्दैछु। दर्शकबिन, म सुरु गर्न चाहन्छु मार्केट समरीबाट। आज टोटल टर्नओभर भएको छ 4 अर्ब 38 करोड प्लसको टर्नओभर भएको छ मार्केट भने टोटल ट्रेडेड सेयर जम्मा 88,13,000 प्लसको कारोबार भएको छ भने टोटल ट्रान्जेक्सन 59,650 छ भने टोटल स्क्रिप्ट ट्रेडेड 322 वटा सेक्टरमा कारोबार भएको छ। दर्शकबिन, इन्डेक्समा हेर्न चाहन्छु, नेप्से इन्डेक्स 0.09% घटेको छ, सेन्सिटिभ क्षेत्र पनि 0.34% घटेको छ भने फ्लोट रेट पनि 0.24% घटेको देखिन्छ। दर्शकबिन, मार्केटमा खासै उत्साह देखिन्न लगानीकर्ताहरूको। टोटल टर्नओभर भएको छ आज। दर्शकबिन, टोटल टर्नओभर सेक्टरको बारेमा हेर्दैछु। यसमा टर्नओभर गर्ने सेक्टर रहेको छ एनआरएन इन्फ्रास्ट्रक्चरले आज टर्नओभर गरेको छ। यसको जम्मा 18 करोड 68 लाख बराबरको टोटल टर्नओभर गरेको छ भने यसको क्लोजिङ प्राइस भनेको 615 मा गएर यसको प्राइस क्लोज भएको छ। दर्शकबिन, यस्तै गरी सिएचडिसी सिइडिबी हाइड्रो पावरले पनि टर्नओभर टप 10 टर्नओभरमा परेको छ आज। यसको मार्केट प्राइस भनेको 980 मा गएर क्लोज भएको छ। 14 करोड 45 लाख बराबरको टर्नओभर दिएको छ यसले पनि। पोखरा फाइनान्सले पनि 14 करोड 13 लाख बराबरको टर्नओभर दिएको छ भने 613 रुपैयाँ 70 पैसामा गएर यसको मार्केट क्लोज भएको छ। दर्शकबिन, यस्तै गरी अर्को कम्पनी छ हिमालयन लघुवित्त। हिमालयन लघुवित्तले पनि टप 10 टर्नओभरमा परेको छ। यसको पनि 1360 मा गएर क्लोज भएको छ। एसएमएचएलले पनि टर्नओभरमा परेको छ। यसको मार्केट प्राइस भनेको 585 मा गएर क्लोजिङ भएको छ। स्वावलम्बन लघुवित्त पनि टप 10 टर्नओभरमा परेको छ। यसको मार्केट प्राइस भनेको 880 मा गएर क्लोज भएको छ। आजको मितिमा हातवेले पनि टर्नओभरमा परेको छ। दर्शकबिन, हातवेको पनि 334 मा गएर मार्केट आज क्लोज भएको छ भने मान्डु पनि टप 10 टर्नओभरमा परेको छ। यस्तै गरी शिवम टप 10 टर्नओभरमा परेको छ भने स्वरोजगार लघुवित्त पनि टप 10 टर्नओभरमा पर्न सफल भएको छ। दर्शकबिन, सब इन्डेक्सको बारेमा तपाईहरुलाई बताउँदैछु। ब्याङ्किङ सेक्टरमा खासै लगानीकर्ताहरूको मन गएको छैन। ब्याङ्किङ सेक्टरमा लगानीकर्ताहरूको खासै इन्ट्रेस्ट देखिएन। आज 0.69% घटेको छ। हामीले यो भिडियो बनाउँदै गरेको मिति भनेको 2024 साल जुन 6 तारिक 3 बजेसम्मको डाटालाई लिएर हामीले यो भिडियो बनाउँदैछौँ। दर्शकबिन, ट्रेडिङ सेक्टरमा अलिकति लगानीकर्ताहरू आज झुमिएको देखियो। 1.96% इन्क्रिज देखिन्छ ट्रेडिङ सेक्टरमा। होटल एन्ड टुरिज्म सेक्टरमा पनि अलिकति थोरै भए पनि लगानीकर्ताहरू प्रवेश गरेको देखियो, 0.11% इन्क्रिज भएको छ। डेभलपमेन्ट ब्याङ्कमा खासै त्यति साह्रो इन्क्रिज देखिएन, लगानीकर्ताहरू झुमिएको देखिन, 0.6%ले घटेको छ भने हाइड्रो पावरमा अलिकति लगानीकर्ताहरूको इन्ट्रेस्ट देखियो, 0.82%ले इन्क्रिज भएको छ हाइड्रो पावर। फाइनेन्स सेक्टरमा पनि लगानीकर्ताहरूको अलिकति निराशा नै अवस्था देखियो, 2.08%ले घटेको छ भने माइक्रो फाइनेन्स अलिकति बढेको छ, 0.91%ले बढेको छ micro finance. Non life insurance पनि घटेको छ दर्शकबिन, लगानीकर्ताहरूको खासै चासो गएन। नन लाइफ इन्सुरेन्समा पनि 0.37%ले घटेको छ दर्शकबिन। लाइफ इन्सुरेन्स पनि 0.24%ले घटेको छ, यसमा पनि लगानीकर्ताहरूको खासै इन्ट्रेस्ट देखिएन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि घटेको छ, 0.64%ले घटेको छ। अदर सेक्टर पनि घटेको छ, 0.16%ले घटेको देखिन्छ भने म्युचुअल फन्ड पनि 0.29%ले घटेको छ। इन्भेस्टमेन्ट सेक्टरमा अलिकति इन्क्रिज भएको छ, 0.48%ले बढेको छ दर्शकबिन। अब आज कुन कुन कम्पनीले कमाए त भन्दाखेरि गेनरमा रहेको छ, टप 10 गेनरमा रहेको छ Bhagwati hydro power top 10 गेनरको एक नम्बरमा छ भने Bhagwati hydro power. Emerging Nepal पनि टप 10 गेनरमा परेको छ। आज सर्किट हान्ने जम्मा 3वटा कम्पनीले सर्किट हानेको छ, भगवतीले, अर्को दोस्रो गएर इमर्जिङ नेपालले, अर्कै त्यस पछाडि गएर मिट सोलुले पनि सर्किट पोजिटिभ सर्किट हानेको छ। यो 3वटा कम्पनीले पोजिटिभ सर्किट हानेको छ। यस्तै गरी बुद्ध भूमि नेपाल हाइड्रो पावरले पनि सर्किट चाहिँ पोजिटिभ सर्किट चाहिँ हानेको मानिन्न, तर त्यसकै छेउछाउमा 9.88%ले इन्क्रिज भएको छ दर्शकबिन। यो एउटा हाइड्रो पावरको कम्पनी हो। यस्तै गरी मान्डु पनि गेनरमा टप 10 गेनरमा परेको छ, आज 8.43%ले इन्क्रिज गरेको छ भने यसको 900मा गएर प्राइस क्लोज भएको छ। आज 2024 साल जुन 6 तारिक 3 बजेसम्मको डाटालाई लिएर हामीले यो भिडियो बनाउँदैछौँ दर्शकबिन। यस्तै गरी टप 10 टर्नओभरमा परेको छ अर्को सुपर मेडी हाइड्रो पावर, यसले पनि 7.58%ले इन्क्रिज गरेको छ भने यस्तै गरी अर्को छ एमएचएल मन्दाकिनी हाइड्रो पावर, यसले पनि 6.77%ले इन्क्रिज गरेको छ भने यसको क्लोजिङ प्राइस भनेको 455 रुपियाँ 90 पैसामा गएर क्लोज भएको छ आज। त्यस्तै गरी अर्को छ ग्लोबल आइएमई लघुवित्तले पनि 6.69%ले इन्क्रिज गरेको छ भने यसको क्लोजिङ प्राइस आज 1643 रुपियाँमा गएर प्राइस क्लोजिङ भएको छ। यस्तै गरी नेपाल हाइड्रो डेभलपमेन्टले पनि आज 6.66%ले इन्क्रिज गरेको छ भने 514 रुपियाँ 10 पैसामा गएर यसको मार्केट प्राइस क्लोजिङ भएको छ। आजको मिति भनेको 2024 साल जुन 6 तारिक 3 बजेसम्मको डाटालाई लिएर हामीले यो भिडियो बनाउँदैछौँ दर्शकबिन। अब कुन कुन कम्पनीले गुमाए त आज, कुन कुन कम्पनीमा लगानीकर्ताहरूले चासो देखाएन र ती कम्पनीहरू लुजरमा परे भन्दाखेरि एक नम्बरमा छ लुजिङ कम्पनी माइखोला हाइड्रो पावरले 6.4%ले गुमाएको छ यसका लगानीकर्ताहरूलाई भने अर्को कम्पनी छ ज्योति विकास ब्याङ्कले पनि 5.53%ले लुजिङ गरेको छ भने अर्को कम्पनी छ नारायणी डेभलपमेन्ट ब्याङ्कले पनि 5.31%ले गुमाएको छ। यस्तै गरी पोखरा फाइनेन्सले पनि 5.12%ले गुमाएको देखिन्छ दर्शकबिन। भने अर्को कम्पनी छ स्वाभिमान लघुवित्तले पनि 4.56%ले गुमाएको छ भने हिमालयन एभरेस्ट इन्सुरेन्सले पनि 3.78%ले गुमाएको देखिन्छ दर्शकबिन। यस्तै गरी सेन्ट्रल फाइनेन्सले पनि 3.22%ले गुमाएको देखिन्छ भने यसको क्लोजिङ प्राइस 411 रुपियाँ 80 पैसामा गएर आजको दिनमा मार्केट क्लोज भएको छ। यसको अर्को छ अन्तिम शिवश्री हाइड्रो पावरले पनि 3.11%ले गुमाएको छ दर्शकबिन। अब यो त भयो टप 10 गेनर, टप लुजर र टप टर्नओभर सेक्टरको बारेमा मैले तपाईहरुलाई बताएँ। अब अर्को बुझ्नै पर्ने कुरो के छ भने यो हप्ता नेप्से 2077मा गएर क्लोजिङ भएको छ। अब आउने हप्ता कुन बाटो अपनाउला त नेप्सेले? यदि भोलिको दिनमा यो नेप्से घटेर गयो भने चाहिँ 1960सम्म झर्ने सम्भावना देखिन्छ। यदि 1960सम्मको यात्राबाटै यहीँबाट बाउन्स ब्याक भएर बढेर गयो भने यो सेक्टर भनेको नेप्से भनेको 2130 40 2150को हाराहारीमा पुग्ने देखिन्छ, 2150को हाराहारीमा पुग्ने देखिन्छ। यदि 1950बाट घट्यो भने एकैचोटि नेप्से कहाँसम्म आउने देखिन्छ भन्दा 1850देखि 1900को बिचमा खेल्ने प्रबल सम्भावना छ दर्शकबिन। यो कुरोलाई चाहिँ तपाईहरुले एकदम ध्यान दिनु होला है। यदि नेप्से घटेर गयो भने कहाँसम्म आउँछ भन्दाखेरि 1950 देखि 2000 को बीचमा खेल्ने सम्भावना देखिन्छ। यदि 1950बाट पनि घटेर गयो भने चाहिँ नेप्से 1850 देखि 1900 को बीचमा खेल्ने देखिन्छ दर्शकबिन। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एकचोटि, दुईचोटि, तिनचोटि, चार, पाँच, छचोटिसम्म 1850 देखि बाउन्स ब्याक भएर बढेको देखिन्छ। यो भनेको एकदम स्ट्रङ बेस बनाएको छ, यसले 1850लाई स्ट्रङ बेस बनाएको छ। 1850बाट जम्मा 6 चोटि बाउन्स ब्याक भएको छ भने यसमा गएर 1950को हाराहारीमा, 1950 देखि 1960को हाराहारीमा कतिचोटि भएको छ भन्दाखेरि एकचोटि, दुईचोटि, तिनचोटि बाउन्स ब्याक भएको छ। अब यो 2077बाट घटेर 1950को हाराहारीमा झरो र यहीँबाट फर्क्यो भने चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि 2150 देखि 2160 सम्म जाने सम्भावना देखिन्छ। र यदि राम्रो लगानीकर्ताहरूले राम्रो तरिकाले यसमा लगानी गर्न थाल्यो भने 2200 सम्मको यात्रा तय गर्न सक्छ कि भन्ने एउटा अनुमान हो दर्शकबिन। हामीले यो भिडियो जस्ट एजुकेसनल पर्पोजको लागि मात्र बनाएका हौँ, कसैलाई सेयर किनबेच गर्नको लागि फोर्स गरिरहेका छैनौँ। तपाईँहरूले यदि लगानी गर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरू आफैले अध्ययन गरेर आफ्नो कुरो सबैको सुन्नु, तर निर्णय आफ्नो गर्नु है दर्शकबिन। अब यही हो, हामीले जस्ट एजुकेसनल पर्पोजको लागि बनाएको भिडियो हो यो। नेप्से घटेर आयो भने यसलाई चाहिँ एकदम ध्यान दिनु होला। मैले अघि नै पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु, रिपिट गर्न चाहन्छु, यदि 2077बाट घटेर आयो भने नेप्से 1950 देखि 2000 को बिचमै खेल्ने प्रबल सम्भावना देखिन्छ। यदि 1950बाट पनि घट्यो भने 1850 देखि 1900 को बिचमा खेल्ने सम्भावना देखिन्छ दर्शकबिन। दर्शकबिन, मैले अघि नै पनि भने यो भिडियो जस्ट एजुकेसनल पर्पोजको लागि बनाएको। यदि तपाईँहरू आउने दिनहरूमा कुन सेक्टरको बारेमा टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गरेको हेर्न र सुन्न चाहनुहुन्छ, तपाईँहरूलाई कुन सेक्टरको बारेमा बुझ्न मन छ त्यो सेक्टरको बारेमा कमेन्टमा लेख्न नभुल्नुहोला। म तपाईँहरूलाई त्यही सेक्टरको बारेमा व्याख्या गरेर टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गरेर भिडियो बनाएर तपाईँहरू सामु सेयर गर्नेछु दर्शकबिन। यस्तै अर्को भिडियो बनाएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आज म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। See you in the next video.